हामी प्रतिपक्षमा हुँदा सरकारलाई दबाब दिने हो, सरकारमै हामी भएको हुनाले यसलाई कार्यान्वयन गर्नका लागि अब हामीले काम गर्ने हो। त्यसकारणले दबाब यात्राको स्वरूप, दबाब यात्राको तौर तरिका लाई अलिकति त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ, किनकि सरकार हामी आफै छौँ, आफैले आफैलाई दबाब होइन नि त, आफूले त काम गर्ने हो। हामी काम गर्ने ठाउँमा आएका छौँ, त्यो काम गर्ने दबाब अब हामी लिन्छौँ। त्यो दबाब लिएर त्यसलाई कार्यान्वयन गर्ने चुनौती जुन छ त्यो चाहे मन्त्रालयहरूसँग समन्वय गरेर होस्, हामीले गर्नुपर्ने कामहरूको लागि त्यसको तरिका फरक हुन्छ, तर ती हाम्रा प्राथमिकता चाहिँ हुन्, प्राथमिकता फेरिन्न। नखोज्नुपर्ने कुनै कारण छैन, चाहे जुनसुकै मान्छे होस्, प्रशासनले, गृह मन्त्रालयले, प्रहरीले सोधेको, खोजेको, अनुसन्धान गरेको हरेक विषय सशक्त ढङ्गले अगाडि बढ्छ। सही विषयमा सही अनुसन्धान सही ढङ्गले होइन, अझ प्रभावकारी ढङ्गले बढ्छ। त्यसकारणले एकजना दुईजनाको कुरा होइन, हरेक विषयमा त्यो कुनै कसैले छुट पाउने या कसैलाई चाहिँ नि त्यतिकै पछि लाग्ने अथवा त्यस्तो किसिमको काम हुँदैन। त्यसकारणले त्यसमा तपाईँहरू निर्धक्क हुनुहोला।
इलाम 2 मा के हुन्छ?
रासोपा आफ्नो उम्मेदवारको बलमा, आफ्नो मुद्दाको बलमा, आफ्नो पार्टीको बलमा, आफ्नो चुनाव चिन्ह घन्टीको बलमा चुनाव लड्छ र जित्छ पनि। मैले बचाउने भनेको आम नागरिकलाई हो, निमुखा न्याय नपाएका अप्ठ्यारोमा परेका नागरिकहरूलाई, उनीहरूलाई अन्याय नपरोस् उहाँहरूको हकमा। त्यसभन्दा बाहेकका जे जस्तो जुन विषय छ त्यो विषयको अनुसन्धान हुन्छ, त्यसमा कसैलाई बचाउने अहिले भर्खरै मैले भनेको छु, चाहे जोसुकै होस् बचाउने भन्ने जुन एउटा।